चाडपर्वको मुखमै भएको भीषण वर्षाका कारण सडक सञ्जालहरू छेदविच्छेद बनेपछि थातथलो फर्कन चाहनेहरूका लागि सुरक्षित यात्रा मानिएको हवाई यात्राको भाडामा अहिले चर्को वृद्धि छ। अन्य समयमा 5000मा यात्रा गर्ने यात्रुले 11,000 तिरेर यात्रा गरिरहेका छन्। हवाई भाडा विपद र चाडपर्वका बेला वृद्धि हुने पुरानै रोग हो, तर यसपटक भने चाडपर्वको मुखमै आएको विपदले झनै भाडा वृद्धि भएको छ। यसरी भाडा वृद्धि हुनुमा भने सरकारकै कमजोरी देखिन्छ। एयरलाइन्सहरूले अहिले लिइरहेको भाडा आन्तरिक हवाई नीति 2063, नागरिक उड्डयन प्राधिकरण ऐन 2053 र नागरिक उड्डयन नियमावली 2058 अनुसारको हो। यी ऐनमा सरकारले भाडा दर तोक्दा अधिकतम र न्यूनतम भनेर भाडा दर तोकिदिएको छ भने भाडा कति लिने भन्ने जिम्मा सरकारले वायु सेवा कम्पनीलाई नै दिएको छ। यही आधारमा वायु सेवा कम्पनीहरूले अहिले अधिकतम भाडा असुलिरहेका छन्। भाडा वृद्धिको विषयमा जनगुनासो तीव्र भए पनि यसको नियन्त्रण सरकार बाहेकले गर्नै सक्दैनन्। सरकारले बनाएको नियमअनुसार नै विमान कम्पनीहरूले भाडा लिएको नागरिक उड्डयन प्राधिकरणको तर्क छ।
बजारको हवाई भाडालाई चाहिँ रेगुलेट गर्ने अथवा तपाईँको चाहिँ सञ्चालन गर्ने अधिकार कानुनले नै वायु सेवा कम्पनीलाई दिएको छ भनेपछि लोवर फेयर र अप्पर फेयर केसमा उनीहरूले प्ले गर्छ। त्यही बमोजिम बजारले हवाई भाडा तय गर्छ। यदि नेपाल सरकारले तोकेको, त्यो प्राधिकरणले पनि तोक्ने होइन, यहाँ धेरै मान्छेहरूलाई कन्फ्युजन छ। नेपाल सरकारले तोकेको हवाई भाडा जुन उच्चतम हवाई भाडा छ त्योभन्दा बढी भएपछि नागरिक उड्डयन प्राधिकरणले कारवाही हो गर्ने हो, त्यहाँसम्म लिन कानुनले नै दिएको छ। त्यसैले कानुनमा जे व्यवस्था भइरहेछ, अहिले भइरहेको जति पनि कुराहरू कानुन बमोजिम भइरहेछ।
सडक सञ्जाल विच्छेद भएपछि दशैं मान्न घर फर्कने हुन् वा अन्य कामका लागि काठमाडौँ आएकाहरू नै किन नहुन्, चर्को भाडाको मारमा परेका छन्। सरकारले न्यूनतम भाडा लिन भनेपछि निजी विमान कम्पनीले भाडा घटाएको र बढी भाडा लिन नपाइएको भन्दै वक्तव्यबाजी गरिरहेका छन्। तर भाडा भने अधिकतम छ। धेरैजसो गन्तव्यमा टिकट नै नपाइने स्थिति छ। यस्तोमा साना जहाजले 3 पटक लैजाने यात्रु एकै पटकमा लैजान सक्ने गरी सरकारले चाडपर्व लक्षित गरेर नेपाल एयरलाइन्स वा अरू एयरलाइन्सलाई अनुमति दिए आफूहरू त्यसलाई कार्यान्वयन गर्न तयार रहेको नागरिक उड्डयन प्राधिकरणको भनाइ छ।
हामीसँग हिजोको दिनमा तपाईँको हामीसँग सानो जहाजहरू मात्र ल्यान्ड गर्ने खालको विमानस्थल थिए, अहिले हामीसँग त्यो समस्या छैन। एउटा राजधानी र राजधानीभन्दा बाहिर मफसललाई जोड्ने पनि हामीसँग दुईवटा इन्टरनेसनल एयरपोर्ट भइसकेको अवस्थामा यस्तो विपत्ति र यस्तो सङ्कटको अवस्थामा र यस्तो सङ्कट पश्चात चाहिँ जे किसिमको समस्या आइरहेछ, अरू विकल्प नभएको ठाउँमा सडक यातायात पुरै तहस नहस भएको अवस्थामा राज्यले विशेष निर्णय गरेर गर्छ र राज्यले निर्णय गरेर गर्छ भने चाहिँ प्राधिकरणले त्यो अनुसार चाहिँ प्राधिकरणलाई यदि तपाईँको निर्देशन भयो त्यो बमोजिमको भयो भने चाहिँ हामीले वायु सेवा कम्पनीलाई आग्रह गर्ने हो।
हवाई भाडा चर्को भएको गुनासोमा सर्वसाधारणले विरोध गरे पनि सरकारले भने छलफलमा रहेको भन्दै निम्छरो जवाफ दिइरहेको छ। सरकारले भाडा समायोजन वा न्यायोचित भाडा दरका लागि पहल गर्ने जिकिर गरिरहेको छ, तर दशैंको दिनसम्मकै भाडा दर भने चर्को मात्र छैन, टिकट नै नपाइने स्थिति छ।
चाप पनि परेको छ, त्यसलाई सहज बनाउने दिशामा भाडा बढेको कुरादेखि लिएर विभिन्न विषयहरू आएका छन्। यसलाई कसरी लजिकल बनाउने, कसरी न्यायोचित बनाउने, कसरी चाहिँ यसलाई तर्कपूर्ण बनाउने, कसरी रिजनेबल बनाउने भन्ने कुरामा मन्त्रालय सुरुकै दिनदेखि 11-12 गतेका दिन ठुलो भीषण वर्षा भयो। हामी 12 गते नै मन्त्रालयमा आकस्मिक बैठक बसेर तत्तत् निकायहरूलाई निम्त्याएर, तत्तत् क्षेत्र सरोकारवालालाई निम्त्याएर हामी काम गरिरहेका छौँ र हामी यो निरन्तर छ।
सर्वसाधारणको गुनासोपछि विमान कम्पनीहरूले केही समय भाडा घटाए जस्तो गरे पनि उनीहरूले चर्को भाडा असुल्ने काम भने गरिरहे। विपदमा पनि विमान कम्पनीहरूले गरेको भाडा वृद्धि र सरकारले जनताको पक्षमा गर्न नसकेको पहलले दशैं लथालिङ्ग हुने खतरा समेत उत्तिकै छ। उसो त दैनिक उपभोग्य सामग्रीको मूल्य समेत यसरी नै आकाशिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।